नमस्ते, चलचित्र भनिदिने केटाको नयाँ भिडियोमा आज South Korean drama Miracle in Cell Number 7 कोरियनमा छिलबन फाङे सनमुल लिएर आएको छु। बाउ छोरीको माया र राज्यको कानुनी व्यथितिमा आधारित छ यस चलचित्र। कैदी बुवालाई भेट्न छोरी नै जेल चलान भएपछि के होला त? सत्य कथामा आधारित छ यस चलचित्र। चलचित्रको सुरुवातमा जेलका चिफ वार्डेन मिनह्वानले एउटा केस सम्बन्धित फाइलहरू आफ्नै छोरी येसुङलाई दिन्छ। केस हुन्छ 1993 डिसेम्बर 23 को ली योङगु नाम गरेको मान्छेले गरेको अपहरण र हत्या प्रकरण बारेमा। येसुङ जेलबाट बाहिर निस्किन्छिन् र उनको आँखा पर्छ उड्दै गरेको पहेँलो बेलुनतर्फ। उडिरहेको बेलुन एक्कासी पर्खालको माथि तारमा अड्किन्छ। येसुङ आफ्नो भविष्य देखाउन ज्योतिषलाई भेट्न जान्छिन्। ज्योतिषले येसुङको धेरै दाजुभाइ दिदीबहिनी छ भन्दा येसुङ एक्लै हुन्छिन्। एक्लो महसुस गर्छौ भन्दा गर्दिन भन्छिन्। नराम्रो केटा साथी त छ भन्दा केटा साथी नै हुँदैन येसुङको। ज्योतिष पुरै ढोङ्गी बाबा हो भनेर प्रमाणित भइसक्यो है त। यत्तिकैमा केही विद्यार्थीहरू आएर ज्योतिषको साथीलाई बुवा भन्दै पैसा माग्छिन्। येसुङले त्यो केटी विद्यार्थीलाई चिने झै गरी बोङसुन तिमी पो हौ भन्छिन्। केही त गडबड छ भनेर ज्योतिषले येसुङलाई त को होस् भनेर प्रश्न गर्छ। त्यसपछिको दृश्य पुग्छ चर्चमा पाठ सुनाउँदै गरेको पास्टरतर्फ। प्रार्थना सुरु हुन्छ। ढोकाबाट अघिको ज्योतिष, उसको साथी र येसुङ छिर्छन्। पास्टरले येसुङलाई चिनिहाल्छ। अबको दृश्य अदालतभित्रको हुन्छ। पास्टर, ज्योतिष सहित अरू तीनजना सँगै हुन्छन्। वार्डेन पनि आइपुग्छ। पास्टर वार्डेनलाई देखेर तर्सिन्छ, तर किन? ट्रायल सुरु हुन्छ। येसुङ वास्तवमा वकिल हुन्छिन्। केस हुन्छ योङ्गु नाम गरेको मान्छेले एउटा बालिकालाई अपहरणपछि बलात्कार गरी इट्टाले हिर्काएर हत्या गरेको। वास्तवमा यो केसको फैसला पहिला नै भइसकेको हुन्छ। यो केसको वकिलमा येसुङ हुन्छिन्। येसुङले यो केसमा लागेका सबै आरोपहरू गलत भएको र फेरि अनुसन्धान गरिनुपर्ने माग राख्छिन्। प्रतिवादी वकिलले त्यो बेलाको केसको मुद्दा लड्ने वकिल तपाईँ हुनुहुन्थ्यो भनेर प्रश्न गर्छ। येसुङले होइन, तर म त्यो ठाउँमा थिएँ भन्छिन् र जजलाई अब भन्ने कहानी सबै सत्य हो भनेर बताउँछिन्। फ्ल्यासब्याकमा 1993 फेब्रुअरी महिनामा नाच्दै गरेकी सानी येसुङ र उनको बुवा योङ्गुलाई देखाइन्छ। येसुङले पसलको ब्याग सेलर मुन एकदम मन पराएकी हुन्छन्, तर पसलमा एउटा मात्र बाँकी हुन्छ। योङ्गुले भोलि तलब आएपछि किनिदिन्छु भन्छ, तर यत्तिकैमा त्यो ब्याग अरू कसैले किन्छ। योङ्गु पसलभित्र गएर त्यो ब्याग येसुङको हो भन्दै बालिकाबाट ब्याग लिन खोज्छ। बालिकाको बाउले रिसाउँदै योङ्गुलाई पिट्न थाल्छ। येसुङ भने नपिट्नुहोस् भन्दै रुन थाल्छिन्। अब येसुङको घरमा दुईजना बीच सेलर मुन ब्यागकै कुरा भइरहेको हुन्छ। योङ्गुको उमेर ठुलै भए पनि व्यवहार भने सानो बच्चा जस्तै हुन्छ। वास्तवमा योङ्गु मानसिक अशक्त हुन्छ, तर बाउछोरीको सम्बन्ध भने एकदम माया लाग्दो हुन्छ। बिहान उठेर योङ्गु काममा जानु अघि येसुङले बुवालाई यो गर्नु त्यो नगर्नु भनेर सम्झाउँछिन्। लाग्छ योङ्गुलाई येसुङले पालिरहेकी छिन्। येसुङले 3 गन्दा बुवा फनक्कै फर्केर दुई बीचको एकछिन रमाइलो सधैँ हुन्छ। गाडी पार्किङ गर्ने कामको ब्रेकमा योङ्गुले तलबमा आएको पैसा गन्दै हुन्छ। त्यही बेला त्यो सेलर ब्याग किनेकी बालिका जी यङ आएर योङ्गुलाई यस्तो ब्याग अरू पसलमा किन्न सकिन्छ भन्दै पछ्याउन लगाउँछिन्। योङ्गु जियङको पछि पछि लाग्छ। जाडोको महिनामा एउटी महिला त्यही बाटो हिँड्दै गर्दा योङ्गुले जियङको प्यान्ट खोलेर मुखमा चुम्बन गरेको दृश्य देखेर तर्सिन्छिन्। उता येसुङ बुवालाई बस स्टेसनमा कुरिरहेकी हुन्छिन्, तर बुवा आउँदैनन्। अब दृश्य पुरै तनावग्रस्त प्रहरी चौकीमा लाग्छ। योङ्गुलाई प्रहरी चौकीमा लगिएको हुन्छ। मेरी छोरी येसुङ घरमा कुर्दैछ भनेर जान खोज्दा प्रहरीले योङ्गुलाई लात समेत हान्छ पत्रकारहरूकै अगाडि। योङ्गुलाई के भइरहेको छ केही थाहा हुँदैन। बिहान पनि बुवा घरमा नआएपछि येसुङ आफैले स्कुल जाने तयारी गर्छिन्। त्यस दिन योङ्गुलाई घटनास्थलसम्म लगिन्छ। जनता लगायत पत्रकार सबै योङ्गुलाई देखेर आक्रोशित हुन्छन्। येसुङ पनि त्यहीँ आइपुग्छिन्। त्यो दिनको घटना दुरुस्तै गर्न योङ्गुलाई त्यहाँ लगिएको हुन्छ। वास्तवमा योङ्गुले बालिकामाथि सिपिआर फेरि जीवित पार्न उनको प्यान्ट खोलेर छाती दबाएर मुखबाट मुखमा सास दिन खोजेको हुन्छ। घर पठाइदिने भन्दै प्रहरीहरूले योङ्गुलाई जबरजस्ती प्यान्ट समेत खोल्न लगाउँछ। मृतक बालिकाको नातेदार आक्रोशित भएर योङ्गुको मास्क खोलेर लात हान्न थाल्छ। येसुङले बुवालाई चिनेर बोलाउन थाल्छिन्। योङ्गुले पनि छोरीलाई देख्छ, तर दुई बीच भेट भने हुन सक्दैन। जेलको वार्डेन मिनह्वानलाई जेलको गार्ड किमले नयाँ कैदीहरू आएको खबर गर्छ। योङ्गुलाई बालिका अपहरण र बलात्कारपछि हत्याको अभियोग लागेको हुन्छ। वार्डेनले कैदीहरूसँग बोल्दै गर्दा योङ्गुले येसुङलाई फोन गर्न खोज्छ। गार्डहरूले उसलाई रोक्छ। वार्डनले रिसाउँदै त्यही फोनले योङ्गुको टाउकोमा हान्न थाल्छ। अब योङ्गुलाई जेलभित्र थुनिन्छ।
अरू कैदीहरूसँगै। भित्रका आइटम आइटम कैदीहरूलाई लागेको आरोप यस प्रकारका हुन्छन्। बोङसिक पकेट मारेको, छुनहो ठगी गरेको, मानबम अरू विवाहित महिलासँग नाजायज सम्बन्ध राखेको, लिडर साङ्हो ग्याङ्स्टर र स्मग्लिङ गरेको, अर्को बाजे स आफै घाइते भएको नाटक गरेको। यङ्गुलाई उनीहरूले अभिवादन गर्न लाउँछन्। यङ्गुले नामदेखि लिएर सबै वृत्तान्त सुनाउन थाल्छ। सबै छक्क पर्छन्। छुनोले यङ्गुको रेकर्ड हेर्न थाल्छ। पहिल्यै बालिका अपहरण हुन्छ। लिडर साङहोले उठेर बजाइहाल्छ। झन् बलात्कार गरेको थाहा पाएपछि ब्ल्याङ्केट ओढाएर सबैले लातै लात हान्न थाल्छन्। बालिकाको हत्या पनि गरेको थाहा पाएपछि लिडरले अति भो भन्दै अझै दिन खोज्दा फैसला के भन्दा मृत्युदण्ड भन्ने थाहा पाएपछि साङहो रोकिन्छ। एकछिनमै स्थितिले अर्कै मोड लिन्छ। येसुङ भने बुवा नआएपछि अनाथालयमा पुगेकी हुन्छिन्। घरको ढोकामा बुवा म अनाथालयमा छु लेखेको कागज टाँसेर छोडेकी हुन्छिन्। जेलभित्रका कैदीहरूको पार्ट टाइम काम भकुन्डो बनाउने हुन्छ। स्मग्लिङमा पक्राउ परेको लिडरले जेलभित्र स्मग्लिङ गरिरहेको हुन्छ। बलभित्र पैसा राखेर फिनिसिङ गरिन्छ। गार्ड समेत मिलेको हुन्छ। भित्रको बल बाहिर फ्याँक्छ। बाहिरबाट आएको बलको रङ नै अर्को हुन्छ। निलो बल कालो भएर फर्किन्छ। भित्र केटाहरूले डिमान्ड गरेका आइटमहरू हुन्छन्। के भन्दा भ्यासलिन, युज्ड अन्डरवेयर, मलम इत्यादि। यङ्गु भने भुइँमा यसुङको नाम लेख्दै एक्लै बसिरहेको हुन्छ। पाबकी नाम गरेको अर्को कैदी लिडर साङ्गोले आफ्नो ठाउँ कब्जा गरेकोमा खुसी देखिँदैन। यङ्गुले सबै हेरिरहेको हुन्छ। पाबकीले छुरी बोकेर साङ्होलाई हान्न जान्छ, तर यङ्गुले दौडेर गएर आफ्नो जिउ थापिदिन्छ। साङ्हो त बाँच्छ, तर यङ्गु नराम्ररी घाइते हुन्छ। त्यसपछि साङ्होले आफू किन पूर्व ग्याङ्स्टर हो भन्ने कुराको झलक स्टाइलमा देखाइदिन्छ। पछि जेलभित्र साङ्होले आफ्नो ज्यान बचाएकोमा यङ्गुलाई जे माग्छस् त्यो उपलब्ध गराइदिने बाचा गर्छ। यङ्गुले येसुङ भन्छ। अब जेलभित्र सुरु हुन्छ धार्मिक कार्यक्रम। येसुङको अनाथालयबाट आएको हुन्छ त्यो ग्रुप। एकछिनको नाचगानपछि येसुङ गायब हुन्छिन्। मानबमले येसुङलाई बाकसमा हालेर लाँदै हुन्छ। लाँदै गर्दा अगाडि प्रहरी, पछाडि कमान्डरको फोर्स देखा पर्छन्। आत्तिएर मानबमको हातबाट बाकस खुस्किन्छ। झन्डै मानबमको कैद सजाय 2 वर्ष अझै थपिएको। बाल बाल बच्छ। पसिनै पसिना भएको मानबमले जसो तसो येसुङलाई भित्र छिराएरै छाड्छ। बाचा चाहिँ पुरा गरेरै छाड्छ भूतपूर्व ग्याङ्स्टर साङ्होले। बाकसबाट निक्लेर येसुङ र यङ्गुको मिलन हुन्छ। उनीहरू रुन थाल्छन्। बोङसिक पनि आत्तिएर यस्तो गर्नुहुन्न भन्दै झ्यालबाट गार्डलाई बोलाउन थाल्छ। येसुङ ढोकाको मुनि लुक्छिन्। बोङसुकले गार्डलाई भन्दै खोज्दा येसुङले रुँदै बोङसुकको हात समात्छिन् र नभन्नुहोस् भन्छिन्। बोङसिकको मन पग्लिन्छ र कुरा बदलिदिन्छ। धन्न बाँच्छिन् येसुङ। येसुङले बुवालाई तपाईँ नराम्रो मान्छे त होइन, किन यहाँ आएको भनेर सोध्छिन्। यङ्गुले आफूले केही नराम्रो गरेको तर बाँकी सबै नराम्रो मान्छे हो भनेर भनिदिन्छ। सोझो यङ्गुले झुटो बोल्न जानेकै हुँदैन। चर्चको कार्यक्रम 2 घन्टाभित्र सकिनेवाला हुन्छ, तर हाई ब्लड प्रेसरको कारण पास्टर ढलेकोले कार्यक्रम चाँडै सकिन्छ। 2 घन्टा भनेको येसुङलाई 30 मिनटमा फर्काइनु पर्ने हुन्छ। येसुङले पनि बुवासँगै बस्ने ढिपी गर्छिन्, तर लिडरलाई फेरि ल्याउन प्रमिस गराएर बल्ल बल्ल जान राजी हुन्छिन्। मानबमले फेरि बाकसमा प्याक गरेर येसुङलाई लिएर जान्छ, तर गएर हेर्दा बस ठ्याक्कै आँखाकै अगाडि हिँड्छ। अब जेल नम्बर 7 को नयाँ कैदी हुन्छिन् येसुङ। बाउ छोरी सँगै खाना खान थाल्छन्। अब केटाहरूको येसुङलाई 2 दिनमा पठाउने सल्लाह हुन थाल्छ। 2 दिनपछि पनि धार्मिक कार्यक्रम हुन गइरहेको हुन्छ। छुनोको मोनिका हुन्छ कोठाभित्रको पोस्टरमा। सुत्ने बेला येसुङले बुवालाई आफू नराम्रो मान्छे नभएको जजलाई भन्नुहोस् भन्छिन्, तर सुत्दै गर्दा गार्ड जाँचको लागि आउन थाल्छ। मानबमले ऐनाबाट थाहा पाउँछ। भित्र आतङ्क मचिसकेको हुन्छ। येसुङ फेरि ढोका मुनि लुक्छिन्। गार्डले केटीको आवाज सुनेको कुरा गर्छ। मानबमले उठेर ठाउँको ठाउँ केटीको आवाज निकालिदिन्छ। केटोको ट्यालेन्ट गजबकै हुन्छ। अर्को दिन छुनोको मोनिकालाई येसुङले कपडा लगाइदिइसकेकी हुन्छिन्। त्यो केटी को हो भन्दा येसुङले सेलर मुन भन्दै सेलर मुनको डान्स गर्न थाल्छिन्। भित्र सबैमा हाँसो छाउन थाल्छ। अब 2 दिन बितेपछि येसुङलाई फेरि पठाइनु पर्ने हुन्छ। कार्यक्रमतिर लग्न थाल्छन्। मानबमले गार्डको ध्यान भङ्ग गर्छ। साङ्गोले येसुङलाई लिएर हलभित्र छिर्छ, तर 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 भित्र गएर हेर्दा चर्चको होइन बुद्धिस्टको कार्यक्रम चलिरहेको हुन्छ। परेन त फसाद। फेरि येसुङ back to the jail. Analogue जमाना भएकोले त्यो बेला फोटोहरू प्रिन्ट गरेर वार्डेनलाई छान्न लगाइन्छ। फोटो छान्दै गर्दा वार्डेनले येसुङलाई एउटा फोटोमा देख्छ तर अर्कोमा देख्दैन। गार्ड फेरि जेल नम्बर 7 मा जाँचको लागि जान्छ। सधैँ झैँ येसुङ ढोका मुनि लुक्छिन्। गार्डले ढोका तल हेर्दा माथि उठाउँछन्। धन्न बाँचियो भनेको बाहिर वार्डेनले सबै देख्न पुग्छ, येसुङलाई पनि। पानी बेसरी परे पनि वार्डेनले रिसाउँदै येसुङलाई बाहिर निकाल्न आदेश दिन्छ। यङ्गुले हुँदैन रुगा लाग्छ भन्दा त बालिका हत्यारालाई आफ्नो छोरीको मात्र चिन्ता छ है भन्दै लात हान्छ। उता अरू कैदीहरूको टाउकोदेखि पाइतालासम्म खोताल खातल पारिँदै हुन्छ। यङ्गुलाई भने हात खुट्टा बाँधेर साँघुरो कोठाभित्र थुनिन्छ। त्यो बेला पनि यङ्गुले येसुङकै नाम लिन्छ। येसुङ फेरि अनाथालयमा फर्किन्छिन्। त्यस रात जेलभित्र अचानक आगो लाग्छ। पाबकीले बौलाएर जेलमा आगो लाउँदै हुन्छ। किन त्यो बच्चीलाई जेलभित्र छिर्न दिएको तर मेरो बाउलाई चाहिँ किन नदिएको भन्दै पेट्रोल छर्किन थाल्छ। वार्डेन आएर सबै कैदीहरूलाई चौरमा लान आदेश दिन्छ। कैदीहरूलाई निकाल्न थालिन्छ। वार्डेनले रोक भन्दा पनि पाबकीले पेट्रोल झन् धेरै छर्किदिन्छ। यङ्गुलाई पनि कोठाबाट निकालिन्छ। पाबकीले कोठा बन्द गरेपछि वार्डेनले ढोका फोर्छ। बाहिर आउन नमानेपछि वार्डेन भित्र छिर्न खोज्दा ढोका दराजले बन्द हुन्छ। यो देखेर यङ्गुले दराज लडाएर आफू पनि कोठाभित्र छिर्छ। वार्डेन अस्पतालमा बिउजिन्छ। म कसरी बाँचे भन्दा डाक्टरले यङ्गुले बचाएको देखाउँछ। डाक्टरले वार्डेनलाई यङ्गु साँच्चै नै अपहरणकारी थियो त भनेर प्रश्न गर्छ। स्कुलमा येसुङको पियानो टिचरले चिन्तित भएर येसुङलाई के भयो भनेर सोध्छिन्। येसुङले मेरो बुवालाई सोद्धा कसो होला भन्छिन् र दुवैजना पुग्छन् जेलमा। पियानो टिचर हेरेको हेरे। छोरीलाई देखेर यङ्गु साह्रै खुसी हुन्छ। येसुङले बुवालाई टिचरसँग परिचय गराउँछिन्। यङ्गुले टिचरलाई आफ्नी छोरीले गर्ने सबै काम भन्न थाल्छ। बुवा छोरी बीचको कुराकानी वार्डेनले हेरिरहेको हुन्छ। भेट्ने समय सकिन्छ तर यङ्गु जानै मान्दैन। यो दृश्यले वार्डेनको मन पग्लिन्छ। वार्डेनले पनि आफ्नो छोरालाई सम्झिन थाल्छ। यङ्गुको व्यवहार पनि अध्ययन गर्न थाल्छ। येसुङले भने बुवाको विलापमा खाना खान छोडिदिएकी हुन्छिन्, जसको कारण अस्पतालमा भर्ना गरिन्छ। अनाथालयले पनि अब पाल्न नसकिने कुरा बताउँछ। बिरामी येसुङले वार्डेनलाई मलाई पनि पक्रेर लाँदा हुँदैन भनेर सोध्छिन्। अर्को दिन वार्डेनले ठुलो कदम चलाउँछ। जेल नम्बर 7 मा बाकस पठाउँछ। नखोलिएको बाकसलाई हेरेर यङ्गुले येसुङ भनेर चिनिहाल्छ। येसुङलाई देखेर यङ्गु खुसी हुन्छ। अब सुरु हुन्छ येसुङको स्कुल जीवन, ए साँच्ची जेल जीवन। लिडर साङ्गोलाई किताब भनेको कालो अक्षर भैँसी बराबर जस्तै हुन्छ, केही पढ्न आउँदैन हाम्रो भूतपूर्व ग्याङ्स्टरलाई। बोङसुकको पनि श्रीमती गर्भवती हुन्छिन्। 2-3 दिनभित्रै बच्चा जन्मिने वालामा हुन्छ। वार्डेन यङ्गुको केस बुझ्न प्रहरी चौकीसम्म पुग्छ। वास्तवमा त्यो मृत्यु भएको बालिका पुलिस कमिसनर जनरलकी छोरी हुन्छिन्। वार्डेनले यङ्गुको केस अध्ययन गर्न थाल्छ। यङ्गुले लेखेको अक्षर बच्चाको भन्दा पनि खराब हुन्छ। वास्तवमा वार्डेनको छोरा पनि एक अपराधीले हत्या गरिदिएको हुन्छ। एक दिन येसुङको स्कुलमा एउटा साथीले घरको फोन लिएर आएको हुन्छ। येसुङलाई लिन वार्डेन स्कुलसम्म पुग्छ। जेलभित्र लिडरको क ख ग घ ङ सुरु भइसकेको हुन्छ। भूतपूर्व ग्याङ्स्टरले स्याउ समेत लेख्न सक्दैन। बोङसिक भने गर्भवती श्रीमतीको खबर नआएकोले दुखी हुन्छ। तर अचानक येसुङले झोलाबाट त्यही फोन निकालेर बोङसिकलाई दिन्छिन्। फोनले सिग्नल नै टिप्दैन, बल्ल बल्ल कल लाग्छ। बोङसिकको श्रीमतीले छोरी पाइसकेकी हुन्छिन्। बोङसिकले छोरीको नाम बोङसन राखिदिन्छ, त्यही विद्यार्थी जसलाई पहिला ठुली येसुङले चिनेकी हुन्छिन्। अब जेल नम्बर 7 का सबै कैदीहरू यङ्गुसँग नजिक भइसकेका हुन्छन्। एक दिन कसरत गर्दै गर्दा गार्डले यङ्गुलाई अन्तिम ट्रायलको मिति आएको कुरा बताउँछ। फ्ल्यासब्याकमा जियङलाई पछ्याउँदै गर्दा यङ्गु चिप्लेर लड्छ। त्यही बेला जियङ कराएको आवाज यङ्गुले सुन्छ। जियङ लडेकी हुन्छिन्, टाउकोबाट रगत बगिरहेको हुन्छ। यो सत्यता थाहा पाएपछि जेल नम्बर 7 का ग्याङहरूले एक्सपेरिमेन्ट सुरु गर्न थाल्छन्। जियङको टाउकोमा चोट कसरी लाग्यो भनेर पुरै ग्याङ गहिरो सोचाइमा डुब्न थाल्छ। त्यही बेला छुनोले ब्यागले त होइन भन्ने पत्ता लगाउँछ। फेरि एक्सपेरिमेन्ट सुरु। एक्सपेरिमेन्ट सफल हुन्छ। ब्यागले गर्दा टाउको भुइँमा पहिला बजारिएको भनेर। घटना भएको दिन जेलमा पानी आएको हुँदैन, किन भन्दा पानीको पाइप बरफ जमेर बन्द भएको हुन्छ। तापक्रम हुन्छ -18 डिग्री। भनेपछि जियङ बरफमा चिप्लेर लडेकी निष्कर्ष निक्लिन्छ। तर निधारको चोट चाहिँ कसरी नि? जियङले लड्ने बेला इट्टा बाँधेको डोरी समात्न खोज्दा इट्टा झरेर टाउकोमा लागेको हुन्छ। तर जियङको प्यान्ट्स चाहिँ किन खोलेको भन्दा वास्तवमा यङ्गुले सिपिआरको ट्रेनिङ लिँदा रक्त सञ्चारको लागि टाइट कपडा खोल्नुपर्छ भनेर सिकेको हुन्छ। त्यसपछि छातीमा दबाउने अनि मुखबाट मुखलाई सास दिने जुन गर्दा यङ्गुमाथि झुटो आरोप लागेको हुन्छ। यङ्गुलाई झुटो आरोप लागेको रिसमा लिडर साङ्गोले यङ्गुको ट्रायल हामी गर्छौँ भन्दै गराउँछ। फेरि कथा वर्तमान अदालतमा। वकिलले लिडर साङ्गो र छुनोलाई विगतका कामबारे सोध्छ। त्यही त हो, पूर्व ग्याङ्स्टर र ठगी। वकिलले जजहरूको प्यानललाई के पूर्व अपराधीहरूबाट बयान लिन सही होला त भनेर प्रश्न उठाउँछ। त्यसको जवाफमा छुनोले के हाम्रो देशको कानुनमा पूर्व अपराधीले बयान नै दिन नहुने नियम छ त भनेर उल्टै प्रश्न गरिदिन्छ। त्यस्तो नियम हुँदैन। येसुङले अहिलेको आफ्नो बुवा चिफ वार्डेनलाई अदालतमा खडा गराउँछिन्। फेरि विगतमा वार्डेनले जियङको बुवा पुलिस कमिश्नरलाई भेट्न गएको हुन्छ र यङ्गुको केस फेरि एकचोटि अनुसन्धान गर्न बिन्ती गर्छ र यङ्गु निर्दोष भएको बताउँछ। तर कमिश्नरले वार्डेनलाई कहिले बच्चा गुमाएको छस् भनेर प्रश्न गर्दा वार्डेनले छोरा गुमाएको कुरा बताउँछ। उता यङ्गुको ट्रायलको लागि केटाहरूले उसलाई के जवाफ दिने सिकाउन थाल्छन्। भने जस्तो सजिलो चाहिँ हुँदैन। यङ्गुले कसरत गर्दा, टोयलेट बस्दा, कपडा सुकाउँदा, राति सुत्ने बेला समेत लगातार कण्ठ गरिरहन्छ। जेलभित्र अदालतको माहौल बन्छ। सबै कैदीहरूले यङ्गु निर्दोष छ भन्ने आवेदनमा साइन गर्छन्। ट्रायलको अभ्यास गर्दै गर्दा गार्डले यङ्गुको हुँदै नभएको वकिल आएको छ भन्ने खबर गर्छ। यङ्गुको पक्षमा लड्ने वकिल हुन्छ। यङ्गुलाई सहयोग गर्नुको साटो वकिलले उल्टै त्यो पुलिस कमिश्नर अहिले धेरै रिसाएकोले तेरो छोरीलाई जे पनि गर्न सक्ने कुरा बताउँछ। सिधै भन्दा यङ्गुलाई धम्की दिन आएको हुन्छ वकिल। वार्डेनले कैदीहरूले साइन गरेको आवेदन वकिललाई दिन खोज्दा वकिलले यस्तो आवेदनले काम नगर्ने बताउँछ। वार्डेनले यङ्गुको कागजमा भएको अक्षर देखाउँदै जाबो यति लेख्न नसक्ने कसरी अपराधी हुन्छ भनेर प्रश्न गर्छ। वकिलको मुखबाट एक शब्द पनि निक्लिँदैन। अब यङ्गुलाई अदालत लाने दिन हुन्छ। अदालतको एउटा कोठाभित्र यङ्गु ट्रायलको लागि कण्ठ गर्दै गर्दा पुलिस कमिश्नर उसको कोठाभित्र छिर्छ। अदालतको अन्तिम ट्रायल सुरु हुन्छ। वकिलले आफूलाई पिटेको पुलिस कमिश्नरसँग बदला लिन छोरीको अपहरण गरेको सही हो भनेर यङ्गुलाई प्रश्न गर्छ। यङ्गु केही बोल्दैन। वास्तवमा कमिश्नरले यङ्गुको कोठामा आएर झापडै झापड हानेर सजायलाई स्वीकार, नत्र तेरो छोरीलाई पनि म त्यस्तै गरिदिन्छु भनेर धम्की दिएको हुन्छ। छोरीलाई केही हुने त होइन भन्ने डरले यङ्गुले अपराध आफूले गरेको भन्ने स्वीकार्छ। उसको कुरा सुनेर जियङका समर्थकहरू आक्रोशित हुन थाल्छन्। वार्डेनले जजलाई यङ्गुलाई मानसिक तनाव दिइएको छ भन्ने बताउँछ, तर सुन्ने कसले? यङ्गुले लगातार मैले मारेको हुँ भन्दै छोरी येसुङलाई मद्दत गरिदिनुहोस् भन्दै बिन्ती गर्न थाल्छ। एकछिन ठुली येसुङले विगतको कुरा सम्झिन्छन्। यङ्गुको वकिलको कलम फ्याँकिदिन्छन्। किन त्यो बेला केही नगरेको भनेर प्रश्न गर्छिन् र जजलाई प्रहरीहरूले यङ्गुलाई फसाएको र जियङको मृत्यु घाँटी थिचेर होइन टाउको पछाडि चोट लागेर भएको सत्यता पनि लुकाइएको बताउँछिन्। तर केवल यो त येसुङको कल्पना मात्र हुन्छ। त्यो अन्तिम फैसलामा यङ्गुले अपराध स्वीकार्यो भनेर मृत्युदण्डको सजाय सुनाइन्छ। मृत्युदण्डको सजाय सुनेर पनि यङ्गुले जजलाई धन्यवाद भन्छ। आफूले गल्ती गरेको भन्दै येसुङलाई मद्दत गरिदिनुहोस् भनिरहन्छ। ठुली वकिल येसुङ बुवा यङ्गुमाथि लागेको गलत आरोप सुल्झाउन अदालतमा उपस्थित भएकी हुन्छन्। मृत्युदण्डको फैसलापछि पनि येसुङ बुवालाई भेट्न जान्छन् र वार्डेनकै घरमा बस्न थाल्छिन् र सामूहिक गायन क्वायरमा सहभागी समेत हुन्छन्। जेलमा भने चाँडै नै ट्यालेन्ट सो हुन गइरहेको हुन्छ। तर राष्ट्रपतिको चुनाव नजिकिएकोले गर्दा यङ्गुको मृत्युदण्डको मिति चाँडै तोकिन्छ, डिसेम्बर 23 तारिक। यङ्गुलाई भने छोरीकै मात्र सम्झना हुन्छ। यङ्गुको मृत्युदण्डको मिति तोकियो भन्ने खबर सबैले पाउँछन्। लिडर साङहोले यङ्गुलाई भगाउने मास्टर प्लान बनाउँछ। अरू कैदीहरूसँग पनि मद्दत माग्छ। जेलभित्र ट्यालेन्ट सो सुरु हुन थाल्छ। कैदीहरूका आफन्तदेखि लिएर सबै कैदीहरू हलमा उपस्थित हुन्छन्। अन्तत येसुङ सहभागी भएकी क्वायर पनि सुरु हुन्छ। गीत र येसुङलाई हेरिरहेको यङ्गुको अनुहारको झलकले धेरैको आँखामा आँसु आउन सक्छ। गीत गाउने क्रममा बच्चाहरू स्टेजबाट अघि बढेर ठुला मान्छेहरूको हात समात्न थाल्छन्। येसुङले यङ्गुको हात समात्छिन्। सबैजना नाच्दै बाहिर निक्लिन थाल्छन्। बाहिर उड्ने ग्यास बलुन तयारी अवस्थामा हुन्छ। सबैजना चढ्न खोज्छन्, तर लिडर साङहोले सबैलाई झारेर यङ्गु र येसुङलाई मात्र बाँकी राखेर डोरी खोल्न लगाउँछ। बलुन उड्न थाल्छ। यङ्गु र येसुङ खुसी हुँदै हात हल्लाउन थाल्छन्। गार्डहरू भने आत्तिँदै डोरी समात्न खोज्छन्, तर सबै कैदीहरू मिलेर गार्डहरूसँग जुझ्न थाल्छन्। अब पर्खाल कट्यो भने यङ्गु र येसुङ जेलबाट बाहिर हुनेछन्। अस्ताइरहेको सूर्यको दृश्य अति नै मनमोहक हुन्छ। तर अचानक बेलुनको डोरी पर्खालको तारमा अड्किन पुग्छ। बलुनमा रहेका यङ्गु र येसुङको दृश्य यति हृदयस्पर्शी हुन्छ कि सबै गार्ड र कैदीहरू उनीहरूलाई एकोहोरो हेरिरहन्छन्। बुवा छोरीको माया त्यो अस्ताइरहेको सूर्यभन्दा पनि सुन्दर देखिन्छ। अब डिसेम्बर महिना 23 तारिक यङ्गुलाई मृत्युदण्ड दिइने दिन हुन्छ। अचम्मको कुरा, येसुङको पनि त्यही दिन जन्मदिन हुन्छ। कैदी काकाहरूले येसुङलाई गिफ्ट दिन थाल्छन्। यङ्गुको गिफ्ट भने येसुङले मन पराउने सेलर मुन ब्याग हुन्छ। येसुङले ब्याग पाएपछि एक्कासी मलाई जन्म दिनुभएकोमा धन्यवाद भन्दै बुवालाई ढोग्छिन्। यङ्गुले पनि मेरो छोरी भएर जन्मेकोमा धन्यवाद भन्दै ढोग्छ।
सबैले यङ्गुको ढाडमा केही लेख्न थाल्छन्। अन्तत यङ्गुले विदाई गर्ने समय आउँछ। यसुङलाई केही पनि थाहा हुँदैन। यङ्गुको पछाडि हामी तँलाई माया गर्छौँ यस्तै मनै छुने शब्दहरू लेखिएको हुन्छ। वार्डेन र गार्ड किम पनि मौन हुन्छन्। यङ्गुलाई मृत्युदण्ड दिइने समय आउँछ। यङ्गुले यसुङलाई अन्तिम विदाई गर्छ। यङ्गुले आँसु झार्दै छोरी यसुङलाई अँगालो हाल्छ। यङ्गुलाई मृत्युदण्ड दिन लगिन्छ। यङ्गु अचानक ढल्छ। यसुङले 1, 2, 3 भन्दा पनि बुवा नआएपछि बुवा भन्दै बोलाउँछिन्। यङ्गु फर्केर छोरीलाई अँगालो हाल्दै बेसरी रुन थाल्छ र मैले गल्ती गरेँ, मलाई बचाइदिनुहोस् भन्न थाल्छ। यसुङको पनि आँसु रोकिँदैन। यङ्गुले लगातार गल्ती गरे भन्दै माफी माग्छ, तर धेरै ढिलो भइसकेको हुन्छ। वर्तमानमा यो सत्यता ठुली यसुङले भनिरहेकी हुन्छन्। अदालतको अन्तिम फैसला सुनाउने समय हुन्छ। मानसिक अशक्त यङ्गुलाई प्रहरीहरूले कुटपिट गरी धम्की दिएको थियो भन्ने कुरा प्रमाणित हुन्छ। यङ्गुले जियङ नामकी बालिकालाई अपहरणपछि बलात्कार गरी हत्या गरिएको कुनै ठोस प्रमाण नभएको पनि पुष्टि हुन्छ र यङ्गुलाई लागेको मृत्युदण्ड फिर्ता भई पुनर्अनुसन्धानको फैसला सुनाइन्छ। यङ्गु अपराधी नभएको घोषणा गरिन्छ। बुवाको पुरानो फोटो हेर्दै गरेकी यसुङको आँसु रोकिँदैन। यसुङले पर्खालमाथि आफ्नो बुवा र सानी आफूलाई बलुनबाट हात हलाउँदै गरेको हेरेको दृश्यबाट चलचित्रको समाप्ति हुन्छ। भनिन्छ नि, कानुन अन्धो हुन्छ, साँच्चै नै हो रहेछ। मृत्युदण्ड भन्ने सजाय पनि विचित्रकै प्रणाली हो। पाउनुपर्नेहरू खुलेआम हिँडिरहेका छन्। निर्दोष भएर पनि जबरजस्ती अपराधी ठहराइएकाहरू बिना कसुर नै मारिन्छन्। मिराकल इन सेल नम्बर 7ले राज्यको पहुँचमा रहेका भद्र भलाद्मीले कसरी कानुनलाई आफ्नो हातमा लिई दुरुपयोग गरिरहेका छन् भन्ने सामाजिक विकृतिलाई उजागर गर्न खोजेको छ। साउथ कोरियामा 1993 पछि मृत्युदण्ड प्रणाली हटाइएको थियो। त्यो बेला सायदै सीसीटीभी र डिएनए को परीक्षण प्रणाली नभएकोले पनि निर्दोष यङ्गुले ज्यान गुमाउनु परेको थियो। वास्तवमा यो चलचित्र पनि सत्य कथामा आधारित छ। सन् 1982मा मानसिक सन्तुलन गुमाएका एक व्यक्तिलाई 9 वर्ष बालिकाको बलात्कारपछि हत्याको आरोपमा कुटपिट गरी जबरजस्ती अपराध स्वीकार्न लगाइएको थियो, जसको कारण उसले 1982देखि 2008सम्म 26 वर्षको लामो जेल जीवन बिताउनु परेको थियो। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन परेको छ भने सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सिनु होला। अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।